नमस्ते, म दामोदर लोहनी, मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड 10। आजको एपिसोडमा हामी अलिकति इन्टरमिडिएट लेभलको टपिक अथवा अलिकति अहिलेसम्म हामीले हेरेको भन्दा डिफिकल्ट टपिक छ स्टेटफुल विजेट। र स्टेटफुल विजेट बुझ्नुभन्दा पहिले स्टेट भनेको के हो भनेर अलिकति बुझ्नुपर्छ। एप्लिकेसन, मोबाइल एप्लिकेसन अथवा वेब एप्लिकेसन, म फन्डामेन्टल स्टेटको फन्डामेन्टल कुरा गर्दैछु। यो एप्लिकेसनहरूलाई हेऱ्यो भने स्टेट भनेको चाहिँ एउटा यस्तो डेटा हो, सेट अफ डेटा हुन पनि सक्छ, सिङ्गल डेटा हुन पनि सक्छ, तर यस्तो डेटा हो जुन चाहिँ एप्लिकेसनको लाइफ साइकल भनेको त्यो एप्लिकेसन युज हुँदाखेरि बेस्ड अन कुनै इभेन्ट, हैन, कुनै इभेन्ट, कस्तो इभेन्ट त युजरको इन्टरेक्सन होस् अथवा नेटवर्क इभेन्ट होस् भनेको एपिआई कलहरू होस् अथवा अरू केही इभेन्ट होस्, जुन इभेन्टमा बेस भएर अथवा जुन इभेन्टको कारणले चाहिँ त्यो डेटाहरू चाहिँ चेन्ज हुन्छ एप्लिकेसनको लाइफ साइकलमा, त्यस्तो डेटाको सेटलाई अथवा त्यस्तो डेटाहरूलाई चाहिँ हामी के भन्छौँ त त्यो एप्लिकेसनको स्टेट भन्छौँ। एउटा सिम्पल इक्जाम्पलको लागि यहाँनिर यो बटन छ, यो बटन मैले प्रेस गर्दाखेरि जुन यो डायलग आइरहेको छ यो के भयो त स्टेट चेन्ज भयो क्या। अहिले यो एप्लिकेसनको स्टेट हेऱ्यो भने यहाँ डेटाहरू केही पनि देखेको छैन, भनेको यहाँ चाहिँ यो डायलग देखेको छैन अहिले है, अहिले डायलग देखेको छैन। अनि बेस्ड अन इभेन्ट मेरो यो बटनमा क्लिक गरेको इभेन्ट, सो यो क्लिक इभेन्टमा चाहिँ यो डायलग देखिरहेको छ भनेको यहाँ चाहिँ एप्लिकेसन एउटा स्टेटबाट, कुन स्टेट त डायलग नभएको स्टेटबाट यो डायलग भएको स्टेटमा पुगेको छ। सो यस्तो चिजलाई हामी स्टेट भन्छौँ जुन चाहिँ एप्लिकेसनको लाइफ साइकलमा कुनै इभेन्टको आधारमा चेन्ज हुन्छ र चेन्ज हुँदाखेरि मोस्ट अफ the time युजरलाई केही फिडब्याक दिन्छ, त्यस्तो चिजलाई हामी स्टेट भन्छौँ है त। अब यहाँनिर त हामीले बाई डिफल्ट हामीले आफैले चाहिँ स्टेटफुल विजेटहरू युज गरेको छैन, तर यो स्टेटहरू चाहिँ फ्लटरले ह्यान्डल गरिरहेको छ, डायलग देखाउने हटाउने यो चाहिँ नेभिगेटर युज गरेर भइरहेको छ हैन। अब आजको एपिसोडमा चाहिँ हामी आफैले स्टेटफुल विजेट बनाएर युजरको इन्टरेक्सनमा केही डेटाहरू चेन्ज गरेर हेर्छौँ है त। अनि थप सँगसँगै अरू एक दुईटा विजेटहरू पनि सिक्छौँ आज। सो स्टार्ट गरौँ। लास्ट एपिसोडमा भन्दा मैले अलिकति चेन्ज गरेको छु। लास्ट एपिसोडमा जुन मैले यहाँ कमेन्ट गरेर नयाँ नयाँ होम पेजहरू यहीँ बनाएको थिएँ, त्यो दुईटा लिस्ट पेजलाई चाहिँ मैले लिस्ट पेज 1 लिस्ट पेज 2 भनेर यो पेजेसभित्र लगेर राखिदिएको छु तपाईँहरूको रिफरेन्सको लागि है त। अनि कोड अलिकति अर्गनाइज होस् भनेर पनि। अनि म चाहिँ अब पेजेसभित्र अर्को एउटा पेज बनाउँछु जसलाई म लगइन भन्छु, लगइन पेज डट डाट। अब योलाई चाहिँ म स्टेटफुल विजेट बनाउँछु। सबैभन्दा पहिले त मेटेरियल इम्पोर्ट गर्नु पर्यो, ठिक छ। यो इम्पोर्ट गरिसकेपछि अब जसरी हामीले स्टेटलेस विजेट बनाएको थियौँ त्यसरी नै सिमिलर वेमा स्टेटफुल विजेट बनाउँछौँ। सुरु गरौँ। क्लास लगइन पेज भनेर नाम दिन्छु म यसलाई, एक्सटेन्स। अब चाहिँ स्टेटलेस विजेटको सट्टा स्टेटफुल विजेट है। अब स्टेटफुल विजेट भन्ने बित्तिकै यो चाहिँ अलिकति फरक हुन्छ। यहाँनिर मैले हेरेँ भने यहाँ एरर देखाइरहेको ठाउँमा missing concrete implementation of create state. So stateless विजेटमा चाहिँ के थियो त बिल्ड फङ्सन थियो। जस्तो यहाँ हेऱ्यो भने स्टेटलेस विजेटमा चाहिँ बिल्ड फङ्सन थियो, यहाँ चाहिँ के भनिरहेछ त यसले क्रिएट स्टेट भन्ने फङ्सन मागिरहेछ होइन त। अब मैले यहीँनिर यो सर्टकट युज गरेँ भने क्रिएट वान मिसिङ ओभरराइड भनेर गर्न सक्छु। यसले चाहिँ यो क्रिएट स्टेट भन्ने फङ्सन बनाइदिन्छ, ठिक छ। अब पहिला यो क्रिएट स्टेटले अर्को एउटा स्टेट बनाउनु पर्ने हुन्छ जुन चाहिँ यो लगइन पेजको स्टेट हो। अब यसलाई चाहिँ हामी कसरी बनाउन सक्छौँ त भन्दाखेरि क्लास, ठिक छ, हामी यसरी बनाउँछौँ।
अनि यो अन्डरस्कोर चाहिँ किन राखेको भने यसले चाहिँ यो क्लासलाई यो पार्टिकुलर फाइलमा प्राइभेट बनाइदिन्छ र यो फाइल मैले अन्त कतै इम्पोर्ट गर्दाखेरि मैले यो स्टेटलाई चाहिँ डिरेक्टली युज गर्न पाउँदिनँ, यो लगइन पेजलाई मात्रै युज गर्न पाउँछु। यो चाहिँ प्राइभेट बनाएको अन्डरस्कोर राखेर। अब यहाँनिर फेरि हेऱ्यो भने अब चाहिँ यहाँनिर चाहिँ के भनिरहेछ त, missing concrete implementation of build. अब यहाँ चाहिँ हामीलाई बिल्ड फङ्सन चाहिने रहेछ। फेरि यही क्रिएट मिसिङ ओभरराइड युज गरौँ अनि यहाँ चाहिँ यो हटाउँ। सो अब डिफरेन्स ट्याली गरौँ है त स्टेटलेस विजेट र स्टेटफुल विजेटमा। सो स्टेटलेस विजेटमा के थियो, एकदम सिम्पल, क्लासको नाम दियो एक्सटेन्ड्स स्टेटलेस विजेट अनि त्यसमै बिल्ड फङ्सन, बिल्ड फङ्सनले कुनै विजेटहरू रिटर्न गर्नु पर्यो, ठिक छ। अब स्टेटफुल विजेट हेऱ्यो भने के हुन्छ त, पहिला क्लासको नाम दियो एक्सटेन्ड्स स्टेटफुल विजेट है, यहाँ चाहिँ स्टेटफुल विजेट एक्सटेन्ड गर्यो अनि यहाँ चाहिँ बिल्ड फङ्सन हुँदैन, रादर के हुन्छ त क्रिएट स्टेट भन्ने फङ्सन हुन्छ, यसमा काम गर्न बाँकी छ। अनि त्यसपछि यसको स्टेटको लागि, यो क्रिएट स्टेटको लागि चाहिँ हामीले यहाँ अर्को स्टेट बनाउनु पर्ने हुन्छ, जसले चाहिँ के एक्सटेन्ड गर्छ त भन्दाखेरि स्टेट एक्सटेन्ड गर्छ अनि त्यसको टाइप चाहिँ के हो त हामीले बनाएको यो लगइन पेज नै हुनुपर्छ, ठिक छ। अनि यहाँनिर पनि हामीले यो स्टेटफुल विजेटको सट्टा लगइन पेज बनाउन पाउँछौँ। अनि यो स्टेटमा चाहिँ एक्चुअली अब स्टेटफुल विजेटको चाहिँ स्टेटमा बिल्ड फङ्सन हुन्छ है त। अब यहाँनिर क्रिएट स्टेटमा मैले के गर्न सक्छु भन्दाखेरि यसरी अन्डरस्कोर लगइन पेज स्टेटको इन्स्टान्स बनाउन सक्छु, ठिक छ। यो लगइन पेज स्टेटफुल विजेटको लागि स्टेट कुन हो त, यही नै हो हाम्रो लगइन पेज स्टेट। अब यसको बिल्ड फङ्सनमा चाहिँ हामी काम गर्छौँ। सबभन्दा पहिले म यहाँनिर चाहिँ यो लगइन पेजलाई इम्पोर्ट गर्छु। लगइन पेज यहाँ माथि अटोमेटिकली इम्पोर्ट भइसक्यो है। अब लगइन पेजको एरर सल्भ गरौँ। यो बिल्ड फङ्सनमा केही रिटर्न गरौँ। अहिलेलाई म स्काफोल्ड लगइन पेज भनेर राखेँ अनि सेभ गरेँ भने यहाँ हट रिलोड हुन्छ अनि यो लगइन पेज यहाँ देखिरहेको छ, ठिक छ। हाम्रो एउटा स्टेटफुल विजेट तयार भयो। अब स्टेटफुल विजेट तयार भइसकेपछि त केही स्टेट राखेर हामीले चेन्ज गरेर हेर्नु पर्यो नि त हैन, कसरी गर्न सकिन्छ भनेर। अब त्यसको लागि चाहिँ म के गर्छु त लगइन फर्म बनाउँछु अनि युजरले चाहिँ युजर नेम र पासवर्ड हाल्न मिल्छ अनि त्यो हालिसकेको युजर नेम र पासवर्डलाई चाहिँ हामी बटन प्रेस गर्दाखेरि चेन्ज स्टेटमा अपडेट गर्ने चेन्ज गर्ने गरेर देखाउँछौँ है त। सो सुरु गरौँ। यसको बडीमा बडी अनि म चाहिँ लिस्ट भ्यू युज गर्छु जुन हामीले लास्ट एपिसोडमै गरिसक्यौँ। अनि चिल्ड्रेन यसलाई प्याडिङ दिउँ, edge insets dot all 16.0 padding दिएँ मैले। अनि यो चिल्ड्रेनमा चाहिँ अब नयाँ विजेट युजरको इनपुट लिनको लागि टेक्स्ट फिल्ड भन्ने विजेट छ, त्यो युज गर्छु म, टेक्स्ट फिल्ड, ठिक छ। अनि यो टेक्स्ट फिल्डमा चाहिँ टेक्स्ट फिल्डको डेटा लिनको लागि चाहिँ हामीलाई कन्ट्रोलर चाहिन्छ जुन चाहिँ टेक्स्ट एडिटिङ कन्ट्रोलर है। अब यहाँ चाहिँ हामी टेक्स्ट एडिटिङ कन्ट्रोलर बनाऊ, कन्ट्रोलर युजर नेम बनाऊ अथवा युएन युजर नेम कन्ट्रोलर बनाएँ मैले। अनि यसलाई चाहिँ टेक्स्ट एडिटिङ कन्ट्रोलरको नयाँ इन्स्ट्यान्स यसरी अर्को पनि बनाऊ, यसलाई चाहिँ पासवर्ड कन्ट्रोलर बनाऊ, ठिक छ। अनि यो टेक्स्ट फिल्डमा चाहिँ कन्ट्रोलरमा युएन कन्ट्रोलर भनेर UN controller user name controller दिएँ। अनि त्यसपछि यो टेक्स्ट फिल्डको अरू कस्टमाइजेसनहरू हेरौँ। यहाँनिर टेक्स्ट फिल्ड त देखिसक्यो होइन, मलाई चाहिँ यहाँ प्लेस होल्डर युजर नेम भनेर देखाउन मन लाग्यो। त्यसको लागि चाहिँ डेकोरेसन भन्ने प्रपर्टी छ जसले चाहिँ इनपुट डेकोरेसन यसको इन्स्ट्यान्स लिन्छ अनि यसमा मैले हिन्ट टेक्स्ट भनेर युजर नेम भनेर राख्न सक्छु। अब सेभ गरेँ भने यहाँ यसरी प्लेस होल्डरमा युजर नेम भनेर देखिन्छ। अर्को मैले लेभल पनि राख्न सक्छु, लेभल टेक्स्ट युजर नेम गरेँ भने चाहिँ यसरी लेबल देखिन्छ, माथि फ्लोटिङ लेबल देखिन्छ हैन। मलाई चाहिँ यो लेबल भन्दा हिन्ट टेक्स्ट फाइन, यो चाहिँ युजर नेम। अब यसलाई डुप्लिकेट गरौँ, यतिलाई कपी पेस्ट गरौँ अनि कन्ट्रोलरमा पासवर्ड कन्ट्रोलर बनाऊ अनि त्यसपछि हिन्ट टेक्स्टमा पासवर्ड गरौँ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि पासवर्ड त टाइप गर्दाखेरि देखिनु भएन नि, त्यसको लागि चाहिँ अर्को एउटा अप्सन छ अब्सक्योर टेक्स्ट भन्ने छ। यसलाई ट्रु गर्यो भने यसले चाहिँ यो टेक्स्टलाई हाइड गरिदिन्छ। अब चाहिँ यो पासवर्ड फिल्डमा मैले केही टाइप गरेँ भने यो देखिँदैन, तर युजर नेम फिल्डमा केही टाइप गरेँ भने यो देखिन्छ, ठिक छ। अब मलाई चाहिँ फर इक्जाम्पल मलाई के गर्न मन लाग्यो भने यो पासवर्ड फिल्ड चाहिँ अहिले हिडन छ, यहाँ चाहिँ एउटा आइकन राखेर यो पासवर्ड फिल्डलाई देखाउने पनि बनाउन मन लाग्यो। पहिला यहाँ एउटा बटन पनि राखौँ, इलिभेटेड बटन, अनप्रेस्ड अहिले खाली राखौँ, लगइन भने, ठिक छ, लगइन बटन नि आयो। अब अलिकति यहाँ स्पेसिङहरू दिन्छु। यो दुईटा बिच स्पेस दिनलाई चाहिँ अर्को एउटा विजेट छ साइज्ड बक्स भन्ने, यसलाई मैले हाइट सपोज 20 दिएँ भने यसले चाहिँ यो 20 पोइन्ट ग्याप चाहिँ यो दुईटाको बिचमा गर्छ। सिमिलरली यहाँ चाहिँ मैले 30 गर्न सक्छु। सेभ गरेँ भने यहाँ यो ग्याप देखिन्छ। अब यति भइसकेपछि म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो पासवर्ड फिल्डको यतापट्टि चाहिँ एउटा सानो बटन राखेर त्यो बटनमा क्लिक गर्दाखेरि चाहिँ यो पासवर्ड देखाउने र हाइड गर्ने बनाउन चाहन्छु। सो मोबाइल एपमा तपाईँले देख्नुभयो होला, पासवर्ड टाइप गर्ने फिल्डमा चाहिँ यहाँ एउटा आँखा जस्तो राखेर त्यहाँ क्लिक गर्दाखेरि चाहिँ पासवर्डलाई सो हाइड गर्ने बनाएको हुन्छ नि हैन, हामी त्यस्तै बनाउँछौँ है त। त्यसको लागि चाहिँ म एउटा भेराबल बनाउँछु यहाँ, त्यसलाई म नाम दिन्छु बुलियन टाइपको भेराबल सो पासवर्ड, अनि सुरुमा चाहिँ यो फल्स हुन्छ, ठिक छ। हाइड पासवर्ड भनौँ, सुरुमा यसलाई ट्रु बनाऊ, अनि यहाँनिर पासवर्ड फिल्डमा चाहिँ यो अब्सक्योर टेक्स्टमा ट्रु राख्नु सट्टा हाइड पासवर्ड राखौँ, ठिक छ। अब एउटा बटन राखौँ यो टेक्स्ट फिल्डमा। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो टेक्स्ट फिल्डलाई यहाँनिर ऱ्याप विथ रो गर्छु, अनि यसलाई अर्को पनि काम गर्छु, यहाँ एक्सपान्डेड भन्ने विजेट छ, अनि यहाँ चाहिँ अब आइकन बटन भनेर एउटा बटन राख्छु, अनप्रेस्ड आइकन चाहिँ आइकन्स डट यो आँखाको आइकन राख्छु म, ठिक छ। अब मैले सेभ गरेँ भने यहाँ यस्तो आँखा देखिरहेको छ है। अब मलाई के गर्नु छ त, यसमा प्रेस गर्दाखेरि पासवर्डलाई चाहिँ सो अथवा हाइड गर्नु छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त, यसलाई ट्रु र फल्स बनाउँछौँ। यो ट्रु बनायो भने यो हिडन हुन्छ, यो फल्स बनायो भने यो देखिन्छ हैन त। सो त्यसको लागि के गर्ने त भन्दाखेरि हरेक स्टेटफुल विजेटमा चाहिँ अर्को एउटा फङ्सन बाई डिफल्ट हुन्छ जसलाई चाहिँ सेट स्टेट भन्छ। यसरी यो फङ्सन कल हुन्छ है, सेट स्टेट। यसले चाहिँ एउटा कल ब्याक फङ्सन लिन्छ अनि यहाँभित्र चाहिँ हामीले जुन भेराबललाई चेन्ज गर्छौँ त्यसले चाहिँ यो स्टेट अपडेट गर्छ। अब हेरौँ के हुन्छ है त। सो यसमा चाहिँ म के गर्छु भन्दाखेरि hide password equal to not hide password भनेको जस्ट अपोजिट, जे छ यसमा त्यसको अपोजिटमा यसलाई सेभ गर्ने। अब मैले सेभ गरेँ अनि त्यसपछि यसलाई ट्याप गरेँ भने सेट लगइन बटनमा राखेको छु मैले यो, यसलाई चाहिँ मैले यो आई बटनमा राख्न खोजेको, hide password not hide password.
अब मैले यहाँ गरेँ भने यो टाइप गरेको देखायो, फेरि प्रेस गरेँ भने यो हिडन भयो हैन। यसरी चाहिँ हाम्रो स्टेट चेन्ज भइरहेको छ। के स्टेट थियो त? यो हिडन स्टेटमा थियो, अनि ट्याप गर्दाखेरि चाहिँ सोन स्टेटमा पुग्यो हैन, अनहाइड भयो। अब कसरी काम गरिरहेछ त यसलाई सर हेरौँ। यो आफै यहाँ मैले यहाँ थिच्ने बित्तिकै यो मैले यो भेराबल चेन्ज हुने बित्तिकै यहाँनिर यो अपडेट भएर यता चाहिँ यो देखिसक्यो नि हैन। यो कसरी काम हुन्छ त स्टेटफुल विजेटमा? यसरी हामीले सेट स्टेट भित्र कल गर्दाखेरि भन्दा हामीले यो सेट स्टेट भन्दा अगाडि जतिसुकै चेन्जेसहरू गर्छौँ, सेट स्टेटले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो चेन्जेसहरू हेरेर यो बिल्ड फङ्सनलाई फेरि कल गर्छ क्या। यो बिल्ड फङ्सन फेरि कल हुन्छ। अब कसरी हुन्छ त? सुरुमा हेरौँ, फर्स्टचोटि रन हुँदाखेरि यो बिल्ड फङ्सनमा के भयो त? यो हाइड पासवर्डको भ्यालु ट्रु थियो, ठिक छ। अब म अलिकति अर्को एउटा कुरा पनि सिकाउँछु यो एपिसोडमा, अलि धेरै कुरा छ, ध्यान दिएर हेर्नु होला। अर्को एउटा कुरा छ, फ्लटरको यो जुन रन गर्दाखेरि यो माथि डिबगर आउँछ, यो डिबगर युज गर्दा चाहिँ हामीले यहाँ ब्रेक पोइन्टहरू राख्न सक्छौँ। ब्रेक पोइन्ट भने चाहिँ कस्तो भने यहाँनिर मैले यो डट राखेँ भने यसरी क्लिक गरेर यो रेड डट यहाँ ब्रेक पोइन्ट भनेर देखाउँछ। यो राखेँ भने यो कोड जब एक्जिक्युट हुन्छ, यो एक्जिक्युट हुँदै गर्दा यहाँनिर पुगेपछि चाहिँ यो रोकिन्छ, पज भएर बस्छ क्या। अब मैले यसलाई फर इक्जाम्पल हट रिस्टार्ट गरेँ भने यहाँ पुगेर चाहिँ यो पज भयो, ठिक छ, पज भयो। अब मैले यसलाई फेरि कन्टिन्यू गर्न सक्छु। दुईचोटि कल भयो बिल्ड फङ्सन सुरुमा, ठिक छ। अनि त्यसपछि मैले यहाँ केही टाइप गरेँ भने केही पनि चेन्ज भएको छैन, बिल्ड फङ्सन फेरि कल भएको छैन हैन। तर अब मैले यो सेट स्टेट कल गर्नलाई उयो हाइड पासवर्ड थिचेँ भने यो बिल्ड फङ्सन फेरि कल हुन्छ। हेरौँ है त, यहाँनिर यसरी थिचेँ भने यो बिल्ड फङ्सन फेरि कल भयो। अनि मैले यसको भ्यालु अहिले हेरेँ भने यहाँनिर जस्तो यो हाइड पासवर्डको भ्यालु हेरेँ भने यो ट्रु थियो नि, अहिले फल्स भइरहेको छ। किन त हामीले यहाँ प्रेस गऱ्यौँ नि त। अब मैले यसलाई कन्टिन्यू गरिदिएँ भने यो सोन भयो। अब फेरि मैले यहाँ टाइप गरेँ भने हाइड पासवर्डको भ्यालु के भयो, फेरि ट्रु भयो, बिल्ड फङ्सन फेरि कल भयो। सो स्टेटफुल विजेटले चाहिँ यसरी काम गर्छ, जसमा चाहिँ हामीले स्टेटहरू चेन्ज गर्न सक्छौँ, ठिक छ। अनि स्टेट चेन्ज हुँदाखेरि चाहिँ यदि हामीले सेट स्टेट कल गऱ्यौँ भने यसले अटोमेटिकल्ली बिल्ड फङ्सन फेरि कल गर्छ अनि हाम्रो अपडेटेड स्टेटहरू आफै देखिन्छ, ठिक छ। सेम अब यसलाई अर्को फर इक्जाम्पल ट्राई गरौँ। यो सेट स्टेटलाई चाहिँ म कमेन्ट आउट गर्छु ताकि म यो भ्यालु चेन्जलाई मात्र राख्छु, ठिक छ। अब मैले फेरि यहाँ यो ब्रेक पोइन्ट राखेँ भने, हट रिस्टार्ट गरेँ भने यो ब्रेक पोइन्ट कल हुन्छ अनि हाइड पासवर्डको भ्यालु ट्रु छ, कन्टिन्यू गरौँ, फेरि एकचोटि कल भएको छ, कन्टिन्यू गरौँ, ठिक छ, यो भयो। अब मैले यहाँ प्रेस गरेँ भने केही पनि हुँदैन, बिल्ड फङ्सन फेरि कल भइरहेको छैन, किन त हामीले यहाँ सेट स्टेट हटायौँ। अब फेरि यो सेट स्टेटलाई एक्टिभ गरेँ अनि सेभ गरेँ भने एकचोटि त यो हट रिलोड हुँदाखेरि बिल्ड फङ्सन कल भयो। अब फेरि यहाँ प्रेस गरेँ भने फल्स भयो, कन्टिन्यू गरौँ, फेरि प्रेस गरौँ, ट्रु भयो। सो यसरी चाहिँ सेट स्टेट युज गरेर हामीले सिम्पल स्टेटहरू अपडेट गर्न सक्छौँ। अब अर्को एक दुईटा कुरा पनि यो एपिसोडमा हामी कभर गरौँ। यो चाहिँ के भन्दाखेरि यो टेक्स्ट फिल्ड विजेटसँग कसरी काम गर्ने। अहिले हामीले उयो कन्ट्रोलर राखेको छ, अब युजरले टाइप गरेको भ्यालु कसरी युज गर्ने, त्यसलाई पछि हामीले जस्तो लगइन गर्न खोज्दाखेरि एपिआईमा पठाउनु पर्ला त्यो डेटा होइन, त्यसलाई चाहिँ यो भ्यालुलाई चाहिँ कसरी लिने त भन्दाखेरि म सिम्पली अहिले चाहिँ के गर्छु भने यो डिबग कन्सोलमा यहाँ प्रिन्ट गरेर देखाउँछु है त। यो भ्यालुहरू यो बटन प्रेस गर्दाखेरि कसरी गर्ने त, यहाँ चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि string user name un controller dot text password controller dot text, ठिक छ। यसरी चाहिँ यहाँ केही टाइप भएको भ्यालु चाहिँ यो कन्ट्रोलर डट टेक्स्टमा आउँछ। मैले यहाँ जेसुकै टाइप गर्छु यो कन्ट्रोलर डट टेक्स्टमा आउँछ। अनि मैले यहाँ चाहिँ print user name dollar user name password dollar password। अब मैले सेभ गर्छु अनि यहाँ म के टाइप गर्छु, युजर नेम अनि पासवर्डमा मैले के टाइप गरेको छु, पासवर्ड टाइप गरेको छु। अब मैले लगइन प्रेस गरेँ भने यहाँ मेरो युजर नेम युजर नेम, पासवर्ड चाहिँ पासवर्ड भनेर यहाँ आइरहेको छ। अब यहाँनिर यो स्ट्रिङमा यो कन्फ्युज भयो भने स्ट्रिङभित्र मैले डलर राखेर कुनै भेराबल नेम राखेँ भने त्यसको भ्यालु यहाँ प्रिन्ट हुन्छ है। फर इक्जाम्पल अब यो युजर नेमको सट्टा मैले यसरी दामोदर लोहनी भनेर युजर नेम र पासवर्ड राखेँ, यहाँ प्रेस गरेँ भने user name Damodar password Lohani भनेर यसरी देखिरहेछ। सो कुनै टेक्स्ट फिल्डहरू राखेर फर्महरू राखेर चाहिँ हामीले त्यो फर्मको भ्यालु यसरी युज गर्न सक्छौँ। अब यो युजर नेम र पासवर्ड तपाईँले बनाइसकेपछि त यसलाई एपिआईमा पठाएर युजरको लगइन गराउन नि सक्नुहुन्छ, आफ्नो डेटाबेसमा राख्नु छ भने राख्न नि सक्नुहुन्छ। सो योसँग जे काम गर्नु छ तपाईँले त्यो गर्न सक्नुहुन्छ। भ्यालिडेसनहरू पनि टेस्ट गर्न सक्नुहुन्छ, जस्तो युजर नेम इम्टी छ कि छैन, पासवर्ड करेक्ट छ कि छैन, लेस देन 8 क्यारेक्टर्स छ कि, त्यस्तो भ्यालिडेसनहरू पनि अब यहाँ भ्यालु भइसकेपछि त तपाईँले त्यो भ्यालुलाई जेसुकै पनि गर्न सक्नुहुन्छ। यो चाहिँ सिम्पल आजको एपिसोडमा हामीले के गर्यौँ त भन्दाखेरि पहिला स्टेट भनेको के हो भनेर हेऱ्यौँ, अनि स्टेटफुल विजेट कसरी लेख्ने भनेर हेऱ्यौँ, अनि स्टेटफुल विजेटमा सेट स्टेट गरेर कुनै भ्यालु चेन्ज गर्दाखेरि चाहिँ बिल्ड फङ्सन कल भएर अटोमेटिकल्ली कसरी युआईहरू अपडेट भएर देखिरहेको छ त्यो पनि हेऱ्यौँ। अनि सँगसँगै ब्रेक पोइन्ट राखेर कसरी डिबग गर्ने अथवा ब्रेक पोइन्ट राखेर अहिले चाहिँ सिम्पली कसरी के भइरहेको छ हेर्ने मात्र हामीले गरेका छौँ। यो डिबगिङ ब्रेकिङ पोइन्ट यो स्किलको बारेमा हामी अरू अलि इन्टरमिडिएट एडभान्स लेभलको एपिसोडमा फेरि कुरा गर्नेछौँ। आजको एपिसोड कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आशा छ धेरै कुरा सिक्नुभयो होला। अनि फर्दर स्टडी कहाँबाट गर्ने भन्दाखेरि स्टेटफुल विजेटको फर्दर स्टडीको लागि चाहिँ तपाईँले यो ट्युटोरियल हेर्न सक्नुहुन्छ अफिसियल डकुमेन्टेसनमा, adding interactivity to your Flutter app. यसको लिङ्क म डिस्क्रिप्सनमा प्रोभाइड पनि गरौँला। नभए पनि flutter.dev को डक्समा गएर तपाईँले यो युजर इन्टरफेसमा हामीले बिल्डिङ लेआउट्सको बारेमा मैले अगाडिको एपिसोडमा कुरा गरेको थिएँ, यो ट्युटोरियल फलो गर्नुहोस् भनेर। अब अहिले चाहिँ यो एडिङ इन्टरेक्टिभिटी भन्ने ट्युटोरियल फलो गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले स्टेटफुल स्टेटलेस विजेटको बारेमा अनि क्रिएटिङ स्टेटफुल विजेट होइन, यसको बारेमा अझ डिटेलमा तपाईँले पढ्न सक्नुहुन्छ। आजको एपिसोडलाई यति नै। यहाँ सिकेको कुराहरू अझ धेरै प्र्याक्टिस गर्नुहोला, अझै धेरै डकुमेन्टेसनमा गएर रिफरेन्समा गएर अझ धेरै कुराहरू सिक्नुहोला, अरू नयाँ नयाँ विजेट्सहरू पनि ट्राई गर्नुहोला अनि स्टेटहरू म्यानिपुलेट गर्न, स्टेटहरू राखेर बनाउन सिक्नुहोला। Official state adding interactivity tutorial पनि फलो गर्नुहोला। हस् त, धन्यवाद।